Hello everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ अस्ति मैले अस्तिको सिभिल मलको भ्लगमा भनेको थिएँ, शनिबार युएफओ भक्तपुरमा भेट्छु भनेर, त्यहीँ जाँदैछु म अहिले। र अहिले म चाहिँ पुगेँ तपाईँको त्रिपुरेश्वरतिर पुग्न लागेँ। गाडीमा जाँदैछु, गाडी चलाएर। र मसँग हुनुहुन्छ रिकेश दाई, अनि पछाडि दिदी र बहिनी तिनजना हुनुहुन्छ। अब एउटा बहिनीलाई चाहिँ फेरि कौशलतारतिर पिक गरेर जान्छु। अहिले चाहिँ त्रिपुरेश्वर पुगेँ है। त्रिपुरेश्वर रङसामा पुग्यो। अब यहाँबाट भक्तपुर पुग्न लगभग तपाईँको 20 मिनट जति लाग्ला। चेकिङ पनि गर्दै रहेछ। र अब यहाँबाट यहाँ त 50भन्दा माथि कुदाउँदा केही फरक परेन। र भक्तपुरको बाटो जाँदाखेरि चाहिँ तपाईँको 50भन्दा माथि जान मिल्दैन। र त्यहाँ चाहिँ कस्तो हुन्छ तपाईँको हाम्रो गाडीमा या बाइकमा तपाईँको 50सम्म भनेर 50 पुग्दाखेरि चाहिँ ट्राफिकहरूमा चाहिँ 50भन्दा माथि जान्छन् र चिट काटिदिने हुन्छ है। त्यो कारणले गर्दा चाहिँ तपाईँहरू चाहिँ 45सम्म चाहिँ जानु होला, किनभने चाहिँ सरकारीको भर हुँदैन फेरि। जस्तै तपाईँको सरकारी कार्यालयमा पनि जाँदा तपाईँको 4 बजे तपाईँको घडी एकुरेट छ भने पनि सरकारीमा चाहिँ तपाईँको 4 बजे
थापाथली चोक।
उता, थापाथली चोक। त्यसरी। हाम्रोमा 4 बजे भने नि उनीहरूकोमा 4 बजेर 2-3 मिनट गइसकेको हुन्छ, त्यही भएर उनीहरूकै मात्र राइट हुन्छ होइन। त्यही भएर तपाईँहरू चाहिँ 50 भनेर 50मा नजानु होला। 45सम्म जानुभयो भने चाहिँ आफू परिँदैन उसमा, चिटमा परिँदैन है स्पिडमा। त्यो कारणले गर्दा त्यो पनि याद गर्नु होला। र आज शनिबारको दिन हजुरहरूको शुभ रहोस् भन्न चाहन्छु। अहिले चाहिँ हामी थापाथली क्रस गरेर माइतीघर मण्डला पुग्न लागेको छौँ। आज शनिबार भएर बाटो पनि खुल्लै हुन्छ है। शनिबारको दिन छुट्टै हुन्छ कि बाटो पनि। माइतीघर मण्डला पुग्यो। अब चाहिँ हामी बानेश्वरतिर जाँदैछौँ। बानेश्वर हुँदै भक्तपुर। के को लाइन हो यो?
Saint Xavier's College.
Saint Xavier's कलेजमा लाइन छ र आज।
11को।
एक्जाम चल्दैछ के हो? यहाँ हेर्नु ठ्याक्क लाएर साइड मिलाउनु। अहिले चाहिँ हामी बगर महल रातो भाले पुग्न पुग्दै लाग्दैछ। आर्क ब्रिज पनि आउन लाग्यो। आज पनि साइड रहेछ है, बिहेको कालिम्पोङ जाँदैछ अगाडि। यो चाहिँ बेहुला बेहुली लिन जान लागेकोलाई कुदाइरहेछ मजाले। अझ। कहाँबाट काटेको अहिले?
आर्क ब्रिज आयो बिजुली बजारको।
पछि गाडी चलाएको रमाइलो लागिरहेछ। अहिले चाहिँ हामी बानेश्वर चोक पुग्यो। ल रोक्यो, ठ्याक्कै रोक्यो। अब यहाँ कति मिनट 75 74 बाँकी छ भने टन्नै यहाँ टाइम राख्छ कि बिहान बिहान शनिबार भयो भने यस्तो प्याकै हुन्छ कि यहाँ। र यो लाइटिङ सिस्टममा तपाईँको सबै ठाउँमा उ गरेको छैन, तपाईँको हरियो बत्तीमा पनि टाइमर सिस्टम राखेको छैन है। टाइमर सिस्टम राख्यो भने चाहिँ एक्सिडेन्ट हुन पनि धेरै कम हुन्छ, किनभने हरियो बत्तीमा प्रायः मान्छेहरू कुद्न थाल्छ, हरियो बत्ती बाँकी छ भनेर कुद्न थाल्छ। अर्को ठाउँमा चाहिँ तपाईँको आउनेहरू चाहिँ रातो बत्ती सकिने बित्तिकै निस्किने बेलामा हरियो बत्तीबाट गएको मान्छेहरू ठोकिन्छ कि। त्यही भएर यो टाइम सिस्टम पनि हरियोमा पनि राखिदियो भने हरियो सकिन लागेको थाहा हुन्छ, पहिले रोकिदिइहाल्छ, त्यही भएर एक्सिडेन्ट पनि धेरै कम हुन्छ। त्यो पनि याद गर्नुपर्ने हुन्छ है। र अहिले हामी बानेश्वर चोक पुग्यो। अब यो सकिने बित्तिकै म अर्को फेरि राखिहाल्छु। अहिले चाहिँ गाडी मैले यहाँ पार गरेँ है। अब यो भित्र छिर्दैछौँ। भक्तपुर यताबाट गयो भने चाहिँ तपाईँको यताबाट गयो भने चाहिँ भक्तपुर नेतापोल पाँचतले मन्दिर जान मिल्छ। रामदेवी कम्प्लेक्स यही हो। टक्क यहाँबाट यो सिरम युएफओ, ल युएफओ पनि पुग्यो। ओ सर, यो पनि सर, आराम सर। आरामै सन्चै हुनुहुन्छ?
मेरो नाम नगर्ने, मेरो नाम
त्यही छ, त्यही छ, सबै त्यही छ।
त्यो नाम थाहा छ है।
सूर्यविनायक चोक आइपुग्यो फेरि। युएफओको भाइहरू, युएफओको बहिनीहरू, हाम्रो अफिसको बहिनीहरू, दिदीहरू। त्यो चाहिँ बक्सा बोकेर हिँड्ने रहेछ। ल हामी चाहिँ खाना खान यहाँ जाँदैछौँ। फ्रेन्डसिप रेस्टुरेन्ट रहेछ। गर्मी साह्रै। ओ पानी रहेछ यहाँ। यहाँ पनि धुलो त उडेछ मजाले। यहीँ हो, यहीँ। कहाँबाट जान लाग्यो? यताबाट हो नि त। यहीँ होइन? जाउँ जाउँ, यहीँ माथि हो। पहिलाको यहीँ त हो नि, पहिलाको यहीँ त हो नि। फ्रेन्डसिप रेस्टो। जाउँ भाइ जाउँ। जाउँ।
यो बसौँ बसौँ, देखेन देखेन देखेन, चेन्ज भएछ यहाँ खै।
तिनवटा यता हेर त, तिन ठाउँमा डबल अमलेट होइन, अमलेट डबल अनि
एउटा मटन खाना र एउटा चिकन खाना अलिक पछि है। अनि गाइस अब चाहिँ सक्यो है, अब चाहिँ निस्केको है त। ल धन्यवाद धेरै धेरै राम्रो खानाको लागि है। भोलि हेर्नु होला है। ल अब निस्केको, अब युएफओ जाँदैछ, युएफओबाट अब काठमाडौँतिर जान्छौँ फेरि। ल
फ्रेन्डसिप रेस्टोबाट हामी बाहिर निक्ल्यौँ। आजको खाना एकदम मिठो खाना खाइयो। यसको लागि दिपक र यौवन सरलाई धेरै धेरै धन्यवाद।
ल ल ल जाउँ,
ल धन्यवाद भन्नु पर्दैन नि। हामी भक्तपुर सूर्यविनायक चोक
सूर्यविनायक चोकबाट अब जाँदैछौँ युएफओतिर।
रामदेवी कम्प्लेक्स युएफओ भन्ने पसलमा आज सानो काम थियो, त्यो कामबाट हामी निक्लिँदैछौँ। खाना खाएर अब हामी खानाको क्रममा अब हामी कालीमाटी अफिस फर्किँदैछौँ।
गाइस अब चाहिँ हामी युएफओबाट जाँदैछौँ काठमाडौँतिर है। सक्यो यहाँ पनि काम। अब बाटोमा पनि अलिअलि यसो भिडियो खिच्छु, त्यही देखाउँला है त। बाई। गाडीमा जाउँ पहिला नि, त्यसपछि यहाँबाट सबैजना गाडीमा जाउँला। हामी सूर्यविनायक चोक पुग्यो है, अब जाँदै काठमाडौँतिर। भक्तपुरको काम पनि सक्यो आज। अब चाहिँ हामी पर्सि सोमबार कुमारीपाटी युएफओतिर भेट्नेछौँ है। अहिले चाहिँ अब कालीमाटीतिर जाँदैछौँ। कस्तो भयो त आजको रिकेश सर?
धेरै राम्रो खाना, मिठो। यहाँ भक्तपुर युएफओको एकजना हाम्रो अनन्य मित्र साथी यौवन श्रेष्ठ हुनुहुन्छ।
हजुर हजुर,
उहाँले सकेसम्म हामीलाई मिठो खाना खुवाएर इष्टको कार्यक्रम सकाएर हामीलाई अहिले फर्काउनु भयो।
यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई पनि।
हाम्रो साथी यौवनलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ पसल चलाएर बस्दै हुनुहुन्छ अहिले। अब हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। काठमाडौँ फर्किने क्रममा हामी सल्लाहघरी चोक पुग्न पुग्न लाग्यौँ।
अब चाहिँ यहाँ चाहिँ स्पिड धेरै जान नमिल्ने भएकोले साह्रै गाह्रो,
50-60
50 भन्दा माथि जानु पाउँदैन।
एकजना हाम्रो दिपक भाइ चालक र हाम्रो युएफओको एकदम मित्र पनि, र उहाँलाई मैले देखाएँ, उहाँ ड्राइभिङमा हुनुहुन्छ।
हेलो हेलो, अलि यता ल
र उहाँ ड्राइभ गर्दै हुनुहुन्छ। त्यसमा म पनि सँगै छु है। म पनि हो,
रिकेश दाइ।
म रिकेश सुवेदी, म पनि हामी सँगै अब हामी फर्काउँदैछौँ। बाटो धेरै राम्रो,
तर
सल्लाहघरी सूर्यबिनाको बाटो धेरै राम्रो छ। हेर्नुहोस् यहाँ गाडीहरू पनि
सबै स्लो आफ्नै तालमा गरेछन् है।
लेन कसैले मिचेको पनि छैन, यहाँ आफ्नै लेनमा हिँडिरहेको छ गाडीहरू।
स्पिड पनि कन्ट्रोल गर्नु पर्यो।
स्पिड कन्ट्रोल पनि आफ्नै गाडी छ। नभए यहाँबाट दुई तिन ठाउँमा चेक हुने सम्भावना पनि छ। आज शनिबार पनि हो।
चेकिङ त भइरहेछ, ठाउँ ठाउँमा चेकिङ भइरहेछ। सल्लाहकारी चोक आइपुग्यो है हामी चाहिँ।
हामी।
ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै ठिमी चोक आइपुग्यो है।
चोक आइपुग्यो, यहाँ जाममा छौँ। यहाँबाट कौशलटारमा एकजना बहिनीलाई ड्रप गर्छौँ होइन।
ल मलाई देखा। हेलो, म पनि बक्सर भ्लगमा जोडिएँ। म रिकेश सुवेदी बक्सर भ्लगमा जोडिएको छु। हामी अहिले रामदेवी कङ्ग्रेस सूर्यविनायकबाट युएफओ एउटा सानो कार्यक्रमबाट फर्किँदैछौँ। हामी ठिमी चोकमा छौँ।
अब यो जाम कति बेरसम्म रोक्छ भने थाहा छैन कि, यहाँ फेरि बत्ती सत्ती केही टाइमिङ छैन है। यहाँबाट अर्को स्टेसन कौशलटार हो के अरे नि?
यसपछि हामी ठिमीपछि गट्ठाघर, हामी गट्ठाघर पुग्नेछौँ।
घटाघर।
गट्ठाघर कौशलटार हामी अगाडि बढ्दैछौँ।
ए घटाघर
जेब्रा क्रसिङ बाटो खुल्यो, ट्राफिक लाइट। हामी यसपछि अगाडि बढ्दैछौँ। यसपछि हामी गट्ठाघर पुग्नेछौँ। गट्ठाघरपछि हामी कौशलटार।
कौशलटारमा एकजना बहिनीलाई झारेर अनि जान्छौँ फेरि हामी।
कौशलटारमा हामी एकजना बहिनीलाई हाम्रो बिहान पिकअप गरेको बहिनीलाई त्यहाँ ड्रप गरेर हामी त्यसपछि अगाडि बढ्नेछौँ। यो यात्रामा हामीलाई गाडीदेखि हाम्रो सबै सहयात्रा गराउने हाम्रो दिपक भाइ यहाँ हुनुहुन्छ। गाडी ड्राइभ गरिरहनु भएको छ, उहाँ चाहिँ राम्रो गाडी चलाइरहनु भएको छ। साइड बाटोबाटै गाडीहरू गइरहेछन्। हो, उहाँ एकदम इमान्दारीपूर्वक ड्राइभिङ गरिरहनु भएको है। उहाँ हाम्रो दिपक बक्सर भाइ। ल हामी अगाडि बढ्दैछौँ। अब अघिल्लो चोक भनेको हाम्रो यो कौशलटार चोक।
कौशलटार चोक
ल गट्ठाघर आइपुगेछ भर्खर। गट्ठाघरबाट अघिल्लो हो कि उहाँ बहिनीले हामीलाई सिग्नल गर्नुहुन्छ। गट्ठाघरबाट हामी अगाडि प्रवेश गरिसक्यौँ। शानदार मोमो पनि रहेछ यता, मैले त्यति देखाउनु भ्याइनँ। अगाडि कौशलटार चोकमा हो, बिहानै छोड्यो ऊ कौशलटारको यतापट्टि। भाइ चाहिँ बिजी हुनुहुन्छ।
देखिँदैन यता यता कौशलटार चोक पनि आइपुग्यो है।
कौशलटार चोक आइपुग्यो। बक्सर भाइ बिजी हुनुहुन्छ। कौशलटार चोक, कौशलटार चोक। ल हेर्नुहोस् बोर्ड, कौशलटार चोकको बोर्ड आयो।
सिग्नल पर्दैन, यहीँ रोकिदियो सायद।
कौशलटार पुलको मुनि हामीले गाडी रोक्यौँ। अगाडि मयुर यातायात ननस्टप चक्रपथ परिक्रमाको गाडी रोकिराखेको छ।
यहीँ हो,
ल हाम्रो बहिनी गरिदिनु भयो कौशलटार चोकमा।
यही हो। ल अब हिँडेको फेरि है त। अब
कोटेश्वर जडीबुटीदेखि कोटेश्वर चोक, यहाँबाट लगभग यहाँको यात्रा 2 मिनटमा तय हुनेछ, कोटेश्वर चोकमा पुगिनेछ। हाम्रो बक्सर भाइले एकदम गाडी राम्रो सेभिङ लाइन ड्राइभिङ गरिरहनु भएको छ, हेर्नु होला उहाँलाई ड्राइभिङ बक्सर भाइको। एउटा यसै क्रममा एउटा प्लेन पनि, अब एयरपोर्ट नजिक पुग्यौँ हामी, एउटा डोमेस्टिक एयरको प्लेन पनि हामीले देखाउँदैछौँ। ल्यान्ड हुँदैछ एयरपोर्टमा। अब जडीबुटी यतापट्टि हामी हल्का जाममा पऱ्यौँ, हल्का त्यहाँ 5-7 मिनट लाग्न सक्छ हामी कोटेश्वर पुग्नलाई। ओके, आजको यात्रा हामी भक्तपुर सूर्यविनायक चोकदेखि हामी युएफओ एउटा रामदेवी कम्प्लेक्सको युएफओ भन्ने पसलदेखिको यात्रा जाँदा आउँदाको सबै हामीले नोट गरेका छौँ।
रमाइलो गरियो।
यसलाई हामीले कैद गरेका छौँ क्यामेरामा। कसैलाई मनपर्छ सेयर सब्सक्राइब गरिदिनु होला, मन नपरे कमेन्ट गरिदिनु होला यस्तो भएन भनेर। ल हामी चाहिँ अहिले जडीबुटी चोकमा हल्का मनोहरा खोलामा पुलमाथि हल्का जाममा छौँ। ओके।
ठिक छ, मनोहरा पुल। ल अब कोटेश्वर पुगेर अनि उतातिरको हालिदिन्छु है त। अहिले चाहिँ हामी कोटेश्वर चोक पुग्यो है। अब यहाँबाट हामी तिनकुने हुँदै जाँदैछौँ है त। कोटेश्वर चोक ठ्याक्कै आइपुग्यो ल। यहाँ चाहिँ धेरै बेर रोकियो जाममा। गाडीहरू पनि कता कताबाट आउँछ हो।
उता हरन दिन्छ माइक्रोहरू त झन्। भने नि मैले शनिबार पनि यहाँ चाहिँ तपाईँको जामहरू चाहिँ हुनु छोड्दैन भनेको सही हो कि बिदा होस् या जे होस् यहाँ चाहिँ जाम अटोमेटिकली हुन्छ।
कोटेश्वर चोकको भिडियो हेर्नु होला तपाईँले। कोटेश्वर चोकमा छौँ हामी अहिले यतिखेर।
गाइस अहिले चाहिँ हामी बानेश्वर चोक पुग्यो है, जाममा छौँ यहाँ होइन। अब यहाँबाट हामी अगाडि जाँदैछौँ। यहाँ बानेश्वरको युएफओ पनि हेर्नु होला, देख्नु भएको होला सबैजनाले। म चाहिँ युएफओको देखाउँदैछु आजकल। जाम पनि धेरै पर्ने कि फेरि यहाँ पनि बिहान जामै परेको धेरै यहाँ। अहिले चाहिँ गएर चाहिँ अब गाडीहरू गएको छैन हेर्नु राम्रोसँग। 118, 117 हो कि कति हो, 16 हो कि 15 हो कि के हो त्यो, 14 सकिन लागिसक्यो। जम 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 10, 9, 8, 7, कट्यो कट्यो। यसरी टाइमर हाल्नुपर्छ कि, यसरी टाइमर हाल्यो भने चाहिँ ठ्याक्क टाइम आफ्नो हेरेर मान्छेहरूले गाडी कुदाउँछ नि त। र बानेश्वरको युएफओ चाहिँ यहाँ छ है। ल गाइस अब चाहिँ हामी त्रिपेश्वर चोक आइपुग्यो है, त्रिपेश्वर चोक आइपुग्यो। अब हामी टेकुतिर जाँदैछौँ।
हाम्रो आजको भक्तपुरको यात्रा लगभग
लगभग सकिन लाग्यो अब है। अनि गाइज अनि युट्युब जसले जसले मेरो च्यानल हेर्नुहुन्छ उहाँले लाइक सब्सक्राइब पनि गरिदिनु होला होइन। भिडियो हेरिसकेपछि लाइक चाहिँ गरिदिनु होला र जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। जसले भिडियो लास्टसम्म हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद है। अब हामी चाहिँ पर्सि सोमबार चाहिँ हामी कुमारीपाटीको युएफओमा भेट्छौँ है। आजलाई चाहिँ यति नै, धन्यवाद।